विशेष चाहिँ आज हाम्रो चिफ मिनिस्टर अफिसबाट नै हामीलाई अस्ति म्यासेज आएको थियो र चिफ सेक्रेटरी अनि डिपार्टमेन्टल होमबाट आएको थियो कि आजको मिटिङ 5 बजी भनेर भेटघाट, नत्र भने अस्ति नै हामीलाई भेटघाट तल सिलगढीमै बोलाएको थियो। तर उहाँले एउटा राम्रोसँगले वार्ता होस् भन्ने कुरोहरूमा, बातचित होस् भन्ने कुरोमा उहाँले बोलाउनु भएको थियो। तर यसरी अब हामीले सबै टिकटहरू आज बिहान 9:30को टिकट थियो अनि हामी भोलिको वापसी थियो र सबै टिकटहरू काटेर रेडी थियो। तर हिजो 10 बजीको आसपासमा राति अचानक फोनद्वारा आजको मिटिङ चाहिँ क्यान्सल भयो। किनभने यो क्याबिनेटको जुन एउटा स्पेसल क्याबिनेट छिटोभन्दा छिटो बनाउनु पर्ने एउटा विषय र 3-4 दिन यसमा लाग्छ भन्ने कुरोहरूमा चाहिँ त्यो चिजमा उहाँहरूले हामीलाई भन्यो कि यो जति पनि आज एपोइन्टमेन्टहरू दिएको छ अरूहरूलाई पनि यो सबै क्यान्सल भएर यो 2-4 दिन बादमा यो फेरि हामी तपाईँहरूलाई बोलाउँछौँ भनेर यस्तो प्रकारले म्यासेज आएको छ। त्यही मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई हाम्रो एउटा भारत सरकारको माध्यमबाट जुन प्रकारले हामीलाई एउटा बेस्ट अफ the best संवैधानिक व्यवस्था दिन्छु भन्ने कुरा राख्नुभएको छ, यो माथि चर्चा हुन्छ। यो तीन थुम्काको लागि मात्र राजनीति गरेको होइन हामीले। योपालि हामीले हाम्रो सपोर्टमा नभनेको 18देखि 20वटा सिटमा हामीले विजय गरायौँ। पहाड तराई डुवर्सको एरियाहरूमा सपोर्ट हामीले धेरै दियौँ र हामीलाई आशा विश्वास छ भारतीय जनता पार्टीको डबल इन्जिन सरकारले हाम्रो न्याय गर्छ भनेर।
सिलीगुड़ी के फुलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।